सो नमस्ते
नमस्कार, हामीसँग एकजना अरू साथी हुनुहुन्छ यहाँ रोजगार मेलाबाट तालिम लिनु भएको। उहाँसँग हामी यो विषयमा दुई चार शब्द कुराकानी गर्न गइरहेको छौँ। तपाईँ आफ्नो परिचय दिएर भन्नुहोस् त।
सबैजनालाई, नमस्ते। मेरो नाम चाहिँ सुशीला मल्ल। म चाहिँ हाल अहिले काठमाडौँमा बसिरहेको छु। मेरो घर चाहिँ सुदूरपश्चिम डोटीमा हो।
हजुर,
मैले यता ट्रेनिङ चाहिँ लिइसकेँ, 15 दिनको डिजिटल मार्केटिङमा ट्रेनिङ लिइसकेँ।
तपाईँले यहाँ ट्रेनिङ हुँदैछ भन्ने कसरी थाहा पाउनुभयो?
मैले चाहिँ अनलाइनबाट, हजुर हजुर, फेसबुक पेजबाट हो,
अनलाइनमा, फेसबुक पेजबाट महानगरको? ए, अनि अनलाइन फर्म भर्नुभयो?
अनलाइन फर्म भरेर आएको म।
ए, अनि कुन विषयमा तालिम लिनुभयो तपाईँले यहाँ?
मेरो चाहिँ digital marketing.
Digital marketing.
हजुर,
त डिजिटल मार्केटिङ लगायत कतिवटा विषयमा यहाँ तालिम भइरहेछ?
यता डिजिटल मार्केटिङ लगायत लगभग 16-17वटा होला।
16-17वटा।
हजुर, ब्युटिसियन अनि हजुर हो, बारिस्टा, बारटेन्डर हो।
ब्युटिसियन लगायतको हेयर कटिङ, प्लम्बिङ होइन, बारिस्टा, बारटेन्डर, वेल्डिङ, विभिन्न थरीका छन्। अनि डिजिटल मार्केटिङको कति दिन क्लास भयो तपाईँहरूको?
हाम्रो चाहिँ 15 दिन क्लास भयो।
15 दिन।
हजुर, दैनिक हाम्रो 2 2.5 त्यस्तै हो।
दैनिक कति घन्टा? 2-2.5 घन्टा हुन्थ्यो।
हजुर,
अनि कस्तो क्लास राम्रो भइरहेको थियो?
क्लास त राम्रो भइरहेको थियो, तर चाहिँ ठिकै भइरहेको थियो, राम्रो भइरहेको थियो, तर चाहिँ अलिक सर्ट टाइम भयो। 15 दिनमा चाहिँ अब सबै कुराहरू मिलेन, कोर्स अनुसारले मिलेन।
समय मिलेन कोर्स अनुसार। जुन कोर्स हजुरहरूले 15 दिनमा पढ्नुभयो त्यो कोर्स बाहिर मार्केटमा कतिसम्म लाग्दो रहेछ खर्च?
जुन कोर्समा हजुर खर्च त ठ्याक्कै थाहा भएन कति लाग्छ भने, मैले यतै आएर अनुमानै त्यही लाग्ला, 5-6 हजार त लाग्ला नि है, बेसी गर्नु।
अनुमानित
ए हो, मलाई थाहा भएन।
इन्स्टिट्युट हेरेर 20 देखि 50 हजारसम्म छ।
ए ओके ओके, मलाई त आइडिया भएन कि त्यसको बारेमा।
1 महिनादेखि 3 महिनासम्मको कोर्स छ।
ल क्रप भइहाल्छ।
त्यसो भए तपाईँहरूले यो जुन काठमाडौँ महानगरपालिका बालेन सरकारले, भनौँ न स्थानीय सरकारले यो जुन सिप सिकाइरहेछ, सिप सिकौँ र रोजगार बनाऊ, यहाँ नारा नै रहेछ, रोजगार
हजुर, र आय वृद्धि, काठमाडौँको समृद्धि।
समृद्धि, रोजगार मेला 2081। यसरी जति पनि 753 कति स्थानीय तह छ हाम्रो देशमा, अरू पनि स्थानीय तहमा आफ्नो स्रोत साधनले भ्याए अनुसार त्यस्ता तालिम सञ्चालन गर्नुपर्ने हो कि कस्तो लाग्छ तपाईँलाई?
हो। सबैभन्दा फर्स्टमा चाहिँ म काठमाडौँ महानगरपालिकालाई एकदम मनदेखि नै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले चाहिँ हाम्रो जुन व्यक्तिहरूको चाहिँ पीडाहरू बुझेर होइन, जस्तै हामीलाई शून्य लगानीमा चाहिँ शून्य के भन्छ पैसामा चाहिँ एक पैसा पनि नतिरेर जुन अवसर प्राप्त प्रदान गर्नुभएको छ, यहाँ मात्र नभएर हाम्रो
एक पैसा पनि नतिरिकन यो डिजिटल मार्केटिङ हजुर भन्नुहोस् न।
सातैवटा प्रदेशमा चाहिँ त्यताको व्यक्तिहरूले पनि यस्तै प्रोग्रामहरू गरेर व्यक्तिहरूलाई नलेज, उहाँहरूको नलेज बढाउने सम्पूर्ण कार्यहरू गर्दाखेरि चाहिँ राम्रो होला जस्तो लाग्छ मलाई चाहिँ।
अनि डिजिटल मार्केटिङ पढ्नुभयो होइन, यो डिजिटल मार्केटिङ भन्ने के हो विषय अलिक छोटकरीमा भन्नुहोस् न।
हजुर, डिजिटल फर्स्टमा त मार्केटिङ भनेको हामीले कुनै पनि वस्तु वा सेवाहरूको चाहिँ प्रमोट गर्नुलाई चाहिँ मार्केटिङ भन्छ कि। त्यसैलाई चाहिँ डिजिटली रूपमा हामीले कसरी, त्यसैलाई चाहिँ डिजिटल रूपमा हामीले कसरी चाहिँ मान्छे आफ्नो क्लाइन्ट, हजुर, डिजिटल भनेको चाहिँ फर्स्टमा चाहिँ डिजिटल भनेको हामीले कुनै पनि सेवा, कुनै पनि वस्तुलाई चाहिँ प्रमोट गर्नुको लागि कस्टमर समक्ष पुर्याउने, उनीहरूलाई चाहिँ सन्तुष्टि दिने कुरालाई डिजिटल भन्न सकिन्छ होइन।
डिजिटल भन्नाले इन्टरनेटको माध्यमबाट।
त्यो चाहिँ डिजिटल भयो। अब हाम्रो चाहिँ डिजिटल चाहिँ मार्केटिङ भनेको के हो भन्दाखेरि कुनै पनि वस्तुहरू, कुनै पनि आफ्नो प्रोडक्टहरू, जस्तै हो
डिजिटल मार्केटिङमा कस्तो कस्तो सामान बेच्न पाइन्छ,
जस्तो पनि सामान बेच्न पायो हजुरको,
कुन समयमा बेच्न पाइन्छ, दिनमा, रातमा, अफिस 24 घन्टा?
जस्तो पनि हजुरले डिजिटल मार्केटिङ भनेको 24 घन्टा हो। हजुर, आफ्नो जति बेला टाइम भयो 24 घन्टा।
यो पहिलाको मार्केटिङ न्युज पेपर, टिभी पत्रिका भन्दा डिजिटलमा सस्तो पर्छ कि महँगो पर्छ?
सस्तो पर्छ, राम्रो पनि फाइदा पनि छ, किनकि पहिलेको पुरानो मार्केटिङ भनेको चाहिँ एकदम लिमिटेड हुन्थ्यो कि एकजनालाई, दुईजनालाई, तिनजनालाई गरेर हुन्थ्यो होइन। अहिले चाहिँ हामीले ग्लोबल्ली हुन्छ क्या, सबैलाई हामीले दिन पायो सबै कुराहरू, आफ्नो सेवाहरू, वस्तुहरू।
मानौ हामीलाई एउटा कोचिङ इन्स्टिच्युट चलाउनु छ होइन, अनलाइन लोकसेवा चलाउनु छ भने त्यसको लागि हामीले कस्तो मानौ युवाहरूलाई टार्गेट गर्नु पर्यो भने के हामीले लगाएको मानौ 5000 बजेट छ भने त्यो सबै युवाहरूले मात्रै हेर्न पाउँछ कि बुढापाकातिर पनि जान्छ?
अब हामीले अनलाइन कोचिङ छ भने के को लागि कोचिङ हो त? अब मतलब
त्यही 18 देखि 35 वर्षको समूहको लागि कोचिङ,
जस्तै कोचिङ भनेको
मानौ कम्प्युटर अपरेटरको कोचिङ छ अथवा नायक सुब्बाको छ, खरिदारको कोचिङ अनलाइन चलिरहेछ।
अब यस्तो हो, युवा त्योभन्दा पछिको व्यक्तिहरूलाई भन्दा नि त्यही उमेरको व्यक्तिहरूलाई अलिक फोकस गर्दा चाहिँ राम्रो होला।
त्यसो भए डिजिटल मार्केटिङले मान्छे फोकस गर्न मिल्छ।
मिल्छ मिल्छ,
मानौ मेरो एउटा सहर जनकपुर छ भने अथवा लाहानै छ भने त्यसको 10 किलोमिटर वरिपरिको विद्यार्थीलाई हामी बोलाउन चाहन्छौँ भने के त्यो एरिया फिक्स गर्न मिल्छ?
हजुर, गर्न मिल्यो, मिल्यो मिल्यो मिल्यो, सबै फिक्स गर्न मिल्यो।
डिजिटल मार्केटिङमा एरिया पनि फिक्स गर्न मिल्छ, एज पनि फिक्स गर्न मिल्छ। अनि हामीले त्यसलाई एसएमएस पठाउनु पर्यो, मानौ मान्छे एभाइलेबल छैन भने त्यसलाई अटोमेटिक एसएमएस क्वेसन आन्सर गर्नको लागि के त्यस्तो व्यवस्था छ?
हजुर, सबै मिल्छ, सबै मिल्छ। हजुरले 24 घन्टा आफै उपस्थित हुनु परेन, अटोमेटिक हजुरले म्यासेज गर्न पर्यो, रिप्लाई गर्न पर्यो।
अटोमेटिक म्यासेज
उहाँहरूको के अरे म्यासेज आयो भने कस्तो टाइपको रिप्लाई गर्ने भन्ने कुराहरू चाहिँ हजुरले सबै गर्न मिल्यो के।
त्यसो भए तपाईँहरू डिजिटल मार्केटिङ सिकेर यहाँ आज चाहिँ के को लागि आउनु भएको छ?
आज चाहिँ हाम्रो जब फेयर छ। अब विभिन्न सङ्घ संस्थाहरूबाट व्यक्तिहरू आउनुहुन्छ जसले चाहिँ जबको कलेज इन्टरभ्यू जस्तो जब चाहिँ जबको लागि इन्टरभ्यूको लागि।
कलेज इन्टरभ्यू जस्तो? ल, धेरै धेरै धन्यवाद साथीलाई, उहाँहरूको जागिरमा पाओस् होइन, Confident हुनुहुन्छ साथीहरू।
हस्, धेरै धेरै धन्यवाद। हस्, thank you.
ल, thank you.